Tamakoshi online television. पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले वर्तमान सरकारलाई अधिनायकवादी भन्नेहरू आफै अधिनायकवादी भएको बताउनु भएको छ। 40औं पुष्पलाल स्मृति दिवसको अवसरमा रामेछापको भङ्गेरीमा बिहिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले सो कुरा बोल्नुभएको हो।
विपक्षलाई वास्ता नगर्न मन परिरहने काङ्ग्रेस अनि लोकतन्त्रवादी, त्यस हुनाले काङ्ग्रेसको परिभाषा मोटो छ। त्यस हुनाले यस्ता विरोधीले विरोधको प्रचार गर्दै गर्छन्। हामीले त्यसलाई कामबाट, व्यवहारबाट, आचरणबाट जवाब दिनुपर्दछ।
नेता नेपालले विरोधीहरूले जति नै विरोध गरे पनि कामबाट, व्यवहारबाट र आचरणबाट जवाब दिनुपर्ने भन्दै जनप्रतिनिधिहरूलाई जिम्मेवारी बन्न निर्देशन समेत दिनुभयो।
जसको हातमा शासन छ, जसको हातमा बहुमत छ, जसको हातमा दुई तिहाईको हैसियत छ, उसले वास्तवमा काम गरेर अरूको मन जितेर, अरूको विश्वास जितेर, अरू भनेको चाहिँ आम जनताको विश्वास जितेर जानुपर्छ।
यस्तै नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले रामेछापको भङ्गेरीलाई अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय स्थल बनाउनु पर्ने र यसको लागि केन्द्रमा पनि छलफल भएको बताउनुभयो।
मलाई लाग्छ अब छिट्टै यो रामेछापको यो भँगेरी पुष्पलाल र गङ्गालालको जन्मथलो, तीन लालको किल्ला रामेछाप एउटा नयाँ एउटा ऐतिहासिक अन्तर्राष्ट्रिय केन्द्रको रूपमा यो अगाडि बढ्ने एउटा विश्वास मलाई यो कार्यक्रमले त्यतातिर हामीलाई अग्रसर गराएको छ। यो हाम्रो लागि हामी सबैको योगदानबाट यहाँसम्म आइपुग्दा तपाईँ हामी सबैलाई एउटा खुसीको अनुभूति भइरहेको छ, गर्वको अनुभूति भइरहेको छ।
यता कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाका सदस्य श्यामकुमार श्रेष्ठले पुष्पलालको योगदानले गर्दा नै अहिले कम्युनिस्ट पार्टी यो ठाउँसम्म आएको चर्चा गर्नुभयो।
कम्युनिस्ट आन्दोलनबाट नेपालमा नयाँ प्रकारको राज्य व्यवस्थाको परिकल्पना र त्यसलाई साकार रूप दिनका निम्ति जुन सपना उहाँले देख्नुभयो, जुन प्रकारको कम्युनिस्ट घोषणापत्र अगाडि सारियो, त्यो घोषणापत्रका माध्यमबाट आज हामी कम्युनिस्टहरू सम्पूर्ण रूपमा एकताबद्ध भएका छौँ।
नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं 3 नम्बर प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले पुष्पलालको जन्मस्थान रामेछापको भङ्गेरीलाई मुलुककै सुन्दर पर्यटकीय स्थल निर्माण गर्न प्रदेश सरकार लागि परेको बताउनुभयो। यस्तै उहाँले पुष्पलालको योगदानको बारेमा खुलेरै प्रशंसा गर्नुभयो।
पुष्पलाल नेपालको रामेछापमा जन्मिनुभयो। तात्कालीन परिस्थितिमा नेपालभित्र कम्युनिस्ट पार्टीको गठन गर्न सम्भव थिएन, रहेनछ। भारतमा गएर नेकपाको स्थापना गर्नुभयो। त्यति मात्र गर्नु भएन, कम्युनिस्ट पार्टीको घोषणा पत्रलाई नेपाली अनुवाद गर्दै नेपालको वर्ग विश्लेषण गर्नुभयो। अनि त्यसैले पुगेन, पुष्पलालले बाटो देखाउनुभयो नेपाली क्रान्तिको मोडल कस्तो हुन्छ। विभिन्न विचार र छरिएर रहेको विचारलाई, नेपालको जनवादी क्रान्तिलाई पुष्पलालले कोरेर देखाउनुभयो। तर पुष्पलालको अध्ययन र अनुसन्धान व्यक्तित्व विकासमा उहाँले देशभित्र र देश बाहिर अनेकौं प्रयत्नहरू गर्नुको प्रयास।
पुष्पलाल स्मृति प्रतिष्ठान नेपालले आयोजना गरेको सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा रामेछाप जिल्लाबाट निर्वाचित सम्पूर्ण स्थानीय जनप्रतिनिधिहरूलाई सम्मान गरिएको थियो। यस्तै रामेछाप लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 7 तिलपुङका सगरमाथा आरोही प्रकाशराज पाण्डेलाई नगदसहित पुष्पलाल प्रतिभा पुरस्कार 2075बाट सम्मान गरिएको थियो। प्रतिष्ठानका संयोजक देवशंकर पौडेलको अध्यक्षतामा रहेको उक्त कार्यक्रममा 3 नम्बर प्रदेश सभा सदस्य शान्ति प्रसाद पौडेल लगायतले समेत पुष्पलाल स्मृति दिवसको अवसरमा बोल्नु भएको थियो।